सुन्दर नगरी पर्यटकीय राजधानी पोखरामा नेपाल पर्यटन बोर्डको आयोजना तथा होटल प्रतिनिधि समाज पोखराको सहकार्यमा लेकसाइडका विभिन्न होटल प्रतिष्ठानहरूमा लामो समयदेखि पथ प्रदर्शक अथवा गाइडको काम गर्ने विभिन्न युवाहरूलाई साथ दिने तालिम प्रदान गरिएको छ। नेपाल पर्यटन बोर्डको आयोजनामा नेपाल पर्यटन बोर्डसँग अथवा पर्यटनसँग सम्बन्धित विभिन्न पेसाकर्मी प्रशिक्षकहरू लामो समयदेखि पर्यटन क्षेत्रमा आबद्ध रहनुभएका अथवा अनुभव बटुलिसक्नुभएका विभिन्न प्राध्यापक तथा प्रशिक्षकहरूले उक्त तालिम प्रदान गर्नुभएको हो। पोखरामा आउने विभिन्न पर्यटकहरूलाई सही गन्तव्यमा पुर्याउनको लागि अथवा सही सूचना सम्प्रेषण गर्नको लागि, पर्यटकहरूको बसाइलाई थप लम्ब्याउनको लागि अथवा पोखरामा हुने विभिन्न पर्यटकीय गतिविधिहरूको सही सूचना प्रदान गर्नको लागि सो सम्बन्धी सम्पूर्ण जानकारी सहितको एक हप्ते तालिम प्रदान गरिएको हो। पछिल्लो समय पोखराका विभिन्न ठाउँहरू होटल प्रतिनिधि समाज पोखराले निषेधित गरेका विभिन्न ठाउँहरू हल्लनचोक, डिकोपाटन, जरेबर, ड्याम साइट, राष्ट्र ब्याङ्क चोक तथा विभिन्न ठाउँहरूमा बसेर विशेष गरेर आन्तरिक तथा भारतीय पर्यटकहरूलाई पिछा गर्ने, उनीहरूलाई गलत प्रलोभनमा पार्ने र विभिन्न नकारात्मक कामहरूमा उनीहरूलाई संलग्न गराएर उनीहरूसँग पैसा असुल्ने तथा हैरानी गर्ने खालका क्रियाकलापहरू जुन पछिल्लो समय भएको थियो, त्यस्तै गरेर विभिन्न होटल प्रतिष्ठान अगाडि जाने, बुकिङ भएर आएका गेस्टहरूलाई पनि अनावश्यक झन्झट दिने अथवा धेरै फलो गर्ने, उनीहरूलाई हैरानी गर्ने, दुःख दिने, अनावश्यक टर्चर दिने, विभिन्न प्रलोभनहरूमा पार्ने, झुटो आश्वासन दिने र विभिन्न ठाउँहरूमा लिएर गएर पर्यटकहरूसँग अनावश्यक पैसाहरू असुल्ने तथा उनीहरूलाई हैरानी गर्ने, दुःख दिने कामहरू भइरहेको थियो। यो कामको अन्त्य हुने चाहिँ होटल प्रतिनिधि समाज पोखराका अध्यक्ष माधव लम्सालज्यूले बताउनु भएको छ।
होटल प्रतिनिधि समाजद्वारा एक हप्ते हस्पिटालिटी र मार्केटिङ ट्रेनिङको आज समापन भयो। यस अर्थमा पोखराले अझै केही 1.5 दर्जन जति जनशक्ति, दक्ष जनशक्ति पाएको छ। विशेष गरेर हस्पिटालिटी र मार्केटिङको सन्दर्भमा कुरा गर्ने हो भने यस्ता खालका तालिमहरू पर्यटन क्षेत्रका लागि बेला बेलामा भइराख्नुपर्छ, चाहे त्यो रिफ्रेसमेन्ट ट्रेनिङ होस् अथवा अन्य किसिमका आधारभूत तालिमहरू होस् अथवा एडभान्स लेभलका तालिमहरू हुन्। र यस अर्थमा होटल प्रतिनिधि समाजले नेपाल पर्यटन बोर्ड गण्डकी प्रदेशसँगको सहकार्यमा यो सफलतापूर्वक यो तालिम सम्पन्न गर्नु पोखराको लागि पनि एउटा खुसीको कुरा हो। यस अर्थमा होटल प्रतिनिधि समाज बधाईको पात्र भएको छ। कोरोनापछि बिस्तारै पोखराको र समग्र देशकै पर्यटन बिउतिँदैछ र बिउतिरहेको सन्दर्भमा कोरोनाको बेलामा पलायन भएका ती जनशक्तिहरूको रिप्लेसमेन्टको सन्दर्भमा अहिले आएका यी जनशक्तिहरूले पनि पर्यटन क्षेत्रमा अर्को एउटा नयाँ आयाम ल्याउनेछन् भन्ने मैले विश्वास गरेको छु। बिस्तारै हरेक क्षेत्रहरू, चाहे त्यो नेचरको लागि आएका पर्यटकहरू हुन्, चाहे त्यो कल्चरका लागि आएका पर्यटक हुन्, चाहे ती एडभेन्चरका लागि आएका पर्यटकहरू हुन्, उनीहरूले नेपालमा एउटा राम्रो आतिथ्यता पाइरहेका छन् र त्यही आतिथ्यतालाई अझै परिष्कृत रूपमा लिएर जानको लागि गत हप्ता मात्रै सम्पन्न भएको यो तालिमले चाहिँ नेपालकै पर्यटन क्षेत्रमा अर्को एउटा कोसेढुङ्गा साबित हुनेछ भन्ने विश्वास लिएको छु।
समग्र होटल प्रतिनिधि समाज 2057 सालमा स्थापना भयो। स्थापना भएर आजसम्म धेरै आरोह अवरोह पार गरेर आउने क्रममा मेरो नेतृत्वमा म आइसकेपछि मैले संस्थामा दुई पटक यो ट्रेनिङ जति पनि संस्थामा आबद्ध भएका साथीहरूलाई आजको यो एआईको जमानामा, 21औँ शताब्दीको जमानामा अब हामी के अरे बस पार्कमा जाने, बाइक गाडी फलो गर्ने त्यो टाइपले होइन, अब चाहिँ हामी डिजिटल माध्यमबाट काम गर्नुपर्छ। संस्थाको अलिकति संस्थाको हितको लागि पनि र साथीहरूले पनि आफूले पढेको बुझेको ज्ञान र सिपलाई उपयोग गर्दै भरपुर आफ्नो अनुभवको आधारमा पर्यटन व्यवसायलाई अगाडि बढाउनुपर्छ भन्ने हो। र यो आजको यो हस्पिटालिटी र मार्केटिङ, हस्पिटालिटी मार्केटिङ सम्बन्धी तालिमले साथीहरूलाई क्षमता अभिवृद्धि गर्छ। साथीहरूले केही कुरा सिकेका छन् पर्यटन क्षेत्रमा आफ्नो कुन कुन किसिमले हामी पर्यटन क्षेत्रमा लगानी गर्ने, कुन किसिमको के छ, यसको सम्भावना के छ, कसरी पर्यटन क्षेत्रमा अगाडि बढाउन सकिन्छ, कसरी पर्यटन क्षेत्रमा आफ्ना आगामी दिनहरू र आफ्नो भविष्य कसरी सुरक्षित गर्न सकिन्छ भन्ने यिनै विषयमा समग्र हामीले हस्पिटालिटी र मार्केटिङ सम्बन्धी 7 दिने तालिम आयोजना गर्यो। यो तालिमबाट 15जना भाइहरू प्रशिक्षार्थीहरूले प्रशिक्षण लिनुभएको छ र उहाँहरू मलाई लाग्छ जसले प्रशिक्षण लिनुभयो उहाँहरू प्रशिक्षित हुनुभएको छ।
उहाँहरू धेरै कुरा सिक्नु भएको छ र उहाँहरूले आफूले सिकेका कुराहरू आगामी दिनमा हुबहु यस क्षेत्रमा लगाउनु हुनेछ र आफूलाई एउटा पर्यटन क्षेत्रमा, पोखराको पर्यटनको क्षेत्रमा आफूलाई एउटा दिगो र एउटा चाहिँ दिग्गज अनुभवी पर्यटन व्यवसायी मार्फत पोखरामा आएका समग्र पर्यटनहरूलाई सेवा दिनुहुन्छ भन्ने मैले आशा राखेको छु। र सहभागीहरू पनि धेरै खुसी पनि हुनुभएको छ, धेरै सिक्नु पनि भएको छ, धेरै साथीहरूले कुरा नजानेको कुरा सोध्नु पनि भएको छ, धेरै जिज्ञासु भएर सोध्नु पनि भएको छ। यो असाध्यै फलदायी रहनेछ र फलदायी रह्यो पनि। फलदायी हुने कुरामा यहाँ जति पनि आएका आज कार्यक्रममा आएका अतिथि, प्रमुख अतिथि लगायत सबैले जो जसले भन्नुभयो, उहाँहरूले दिनुभएको कुराहरू, उहाँहरूले सेयर गर्नुभएको अनुभवहरू र हामीलाई प्रशिक्षण दिने साथीहरू पनि पोखराको पर्यटन क्षेत्रमा असाध्यै सम्भावना र एकदम ऐतिहासिक अनुभव भएका आदरणीय अग्रजहरूबाट संस्थाका साथीहरूलाई प्रशिक्षण गराइयो। यो असाध्यै फलदायी छ, असाध्यै राम्रो पनि भएको छ र यसले पर्यटन क्षेत्रमा धेरै ठुलो अवसर सिर्जना गर्नेछ र धेरै विज्ञ पर्यटन व्यवसायीहरू उत्पादन हुने मैले आशा राखेको छु। यो पर्यटकीय राजधानी पोखरा घोषणा गर्दै गर्दा पोखरामा अहिले भएका गतिविधिहरू त्यति धेरै, यो जति पनि हाम्रो छिमेकी मुलुक इन्डियाबाट आएका धेरै पर्यटकहरूले पोखराको केही पर्यटन व्यवसायीहरू, केही पर्यटकीय सम्भावनाहरू केही चलायमान त भछन्, तथापि जति हुनुपर्ने हो त्यति भएका छैनन्। अहिले समग्र यो अफ सिजन नै हो, हामीले पर्यटकीय भाषामा यसलाई अफ सिजनको टाइम भन्छ। अफ सिजनको टाइममा जति पनि आएका इन्डियन पर्यटकहरू, छिमेकी देशबाट आएका इन्डियनहरू, केही मात्रामा आएका चाइनिजहरूले अहिलेको पोखराको पर्यटनमा 15% यसले धानेको अवस्था छ। र आगामी अब सेप्टेम्बर अक्टोबर पछि त केही तेस्रो मुलुकका पर्यटकहरू आएपछि यो अलिकति बढेर जाला, 100% अकुपेन्सी पुग्ला, नभए 80, 90, 100% होला। अहिलेको वर्तमान अवस्था भनेको छिमेकी देशबाट आएका इन्डियन पर्यटकहरूले पोखराको पर्यटन व्यवसाय धानिराखेका छन् र 15% अकुपेन्सी अहिले वर्तमान अवस्थामा पोखरामा रहेको मैले जानकारी पाएको छु।